तपाईँले भनेका प्रतिबद्धताहरू भोलि पुरा गर्नु भएन भने तपाईँको बहिनी फेरि पनि तपाईँको अगेन्स्टमा जान सक्छ, ख्याल गर्नु होला। धेरै कुराहरू छन् यहाँभित्र। भोलि चलचित्र कलाकार सङ्घको एउटा आजीवन सदस्य भएका नाताले धेरै कुराहरू खोज्न पर्ने हुन्छ र पार्टी हाबी भयो भने हामी जस्तै तमाम कलाकारहरू तपाईँहरूलाई ढकढक्याउन, तपाईँहरूलाई सचेत गराउन आउँछौँ। नेपाल चलचित्र कलाकार सङ्घलाई विशुद्ध हामी कलाकारहरूको घर बनाइदिनुहोस्, हाम्रा मुद्दा र मामलाहरू उठाइदिनुहोस्, हाम्रो बारेमा कलाकारका बारेमा बहस गरिदिनुहोस्। कलाकार सङ्घभित्र पार्टीको राजनीति हाबी हुनु हुँदैन। म यो पार्टीको, म यो पार्टीको भनेर नगरिदिनु होला, पार्टीको राजनीति हाबी हुन नदिनु होला। उहाँहरूलाई आभार प्रकट गर्दछु, हृदयदेखि नमन। आज रविन्द्र खड्का दाई जित्नु भएको छ। मैले धेरै पटक भनेको थिएँ, चुनाव मेरो जीवन होइन, चुनाव एउटा प्रक्रिया हो। दाई र म प्रतिस्पर्धामा थियौँ। मलाई दुःख यस अर्थमा लाग्थ्यो होला, एउटा गैर चलचित्रकर्मीले जितेको भए मलाई दुःख लाग्थ्यो। आज मेरो दाई जित्नु भएको छ। मेरो दाई मेनी मेनी कङ्ग्रेचुलेसन।
Thank you, thank you.
यसमा तपाईँको भनाइ के छ होइन? अब जस्तो अब आज एक दिन त प्रतिस्पर्धा रह्यो, अब भोलिको दिनबाट कसरी हेर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, यस्तो हुन्छ भोलिको दिन आज प्रतिस्पर्धा पनि हामीले सुरुमै दाजु र बहिनीको नाताबाट हामीले अँगालो मारेर फोटो खिचेर गरेका छौँ।
यो चुनाव जीवन होइन, चुनाव एउटा प्रक्रिया हो, चुनाव प्रक्रिया मात्र हो होइन।
हजुर, सबैलाई
अनि रविन्द्र दाईको ठाउँमा एउटा गैर कलाकार जितेको थियो भने चाहिँ मलाई पक्कै दुःख लाग्थ्यो, तर मेरो दाई जित्नु भएको छ, त्यसकारण म एकदमै ह्याप्पी छु।
thank you,
सम्पूर्ण मलाई मतदान गर्नुहुने सम्पूर्णमा हृदयदेखि आभार। रविन्द्र दाई हुनुहुन्छ नेपाल चलचित्र कलाकार सङ्घमा, उहाँले गर्नुभएका प्रतिबद्धताहरू चाँडै पुरा हुन्। उहाँको सम्पूर्ण टिमलाई many many congratulations.
thank you very much, thank you very much.
Thank you दाई।
अब मेरो तर्फबाट जुन आज हामीले मेरो बहिनीले उदाहरणीय काम गर्यो, किनभने हार जित भएपछि हार्ने र जित्ने उत्तर र पश्चिम अथवा पूर्व र पश्चिम, उत्तर दक्षिण पनि हुन्थ्यो।
होइन, मैले सुरुमै भनेको थिएँ दाई, मेरो चुनाव मेरो डेस्टिनी होइन
हो, बुझेँ बुझेँ। तर म एकदम मैले अब के गर्छु भन्दाखेरि यो बहिनीको पनि चलचित्र कलाकार सङ्घमा आवश्यक छ र कसरी हुन्छ म उसलाई अनुरोध गर्छु, जहाँसम्म लाग्छ उसलाई पनि मैले राम्रो उसमा सम्मान दिएर हामी सबै मिलेर हामीले यो चलचित्र कलाकार सङ्घलाई अगाडि बढाउँछौँ भन्ने म तपाईँहरूलाई।
दाई। सम्मान चाहिँ मैले गरेको कामले पाउने हो होइन।
जस्तो तपाईँ आज
सम्मान कुनै दया अथवा त्यस्तो हिसाबले ठिक छ बहिनी, बहिनी हारी भनेर हुँदैन।
97 भोटको अन्तरमा चाहिँ
सम्मान डिजर्भ गर्नुपर्छ होइन, सम्मान डिजर्भ गर्नुपर्छ होइन।
97 होइन,
मैले यदि राम्रो काम गरेर सम्मान लिन सक्ने हो भने सङ्घमा कुनै ठाउँमा आउँछु, तर नेपाल चलचित्र कलाकार सङ्घको आजीवन सदस्य हुँ, पूर्व महासचिव हुँ। यस अर्थमा नेपाल चलचित्र कलाकार सङ्घको हरेक समय म पनि त्यहाँ हुन्छु। नेपाल चलचित्र कलाकार सङ्घ मेरो घर हो।
सरिताजी एउटा लाइन सार समीक्षा गरिदिनुहोस् होइन। 57 भोटको अन्तरले सर विजयी हुनुभएको छ होइन, र के कारण थियो होला?
हजुर,
अलिकति तपाईँ अगाडि आउन सक्नु भएन, के समीक्षा गर्नुभयो यो बिचको दौरानभित्र भोट चाहिँ गरिरहँदाखेरि चाहिँ?
अहिले मैले यसो भनिरहँदा फेरि हार्ने मान्छेले यसो भन्यो भन्ने हुन्छ होइन। मैले केही पनि भनिनँ। सायद मेरोभन्दा लोकप्रियता दाईको थियो होला, सायद मभन्दा सिनियर दाई हुनुहुन्थ्यो।
पक्कै पनि
त्यस कारणले मैले गलत चिजहरू केही पनि बोल्दिनँ। धेरै कुराहरू छन् यहाँभित्र। भोलि चलचित्र कलाकार सङ्घको एउटा आजीवन सदस्य भएका नाताले धेरै कुराहरू खोज्न पर्ने हुन्छ होइन। त्यस कारणले अहिले मैले मिडियामा बोलिनँ। मेरो दाईले जित्नु भएको छ, उहाँको टिमले जितेको छ। म सहर्ष दाई र दाईको टिमलाई बधाई दिन्छु। दाई, तपाईँले भनेका प्रतिबद्धताहरू भोलि पुरा गर्नु भएन भने तपाईँको बहिनी फेरि पनि तपाईँको अगेन्स्टमा जान सक्छ, ख्याल गर्नु होला।
Thank you very much, thank you. मैले प्रतिबद्धता गर्नैका लागि मात्रै मैले प्रतिबद्धता।
चाँडै नै घर बनोस् दाई। हामीले पशुपतिको आर्यघाटमा भुइँमा पार्थिव शरीर घाम र पानीमा लडाउनु नपरोस्।
Thank you, thank you very much, thank you, thank you, हो, thank you very much, thank you, पक्का पक्का,
दाईको कार्यकालमा घर चाँडै बनोस्। हामी समग्र चलचित्रकर्मीले गर्व गर्ने एउटा छानो दिनुहोस्, त्यसमा सरिता Lamichhane साथ।
thank you, thank you, thank you Kabita.
रविन्द्रजी, जसो जाँदा जाँदै होइन मिडियाको अगाडि हुनुहुन्छ तपाईँ अब अध्यक्ष बनेपछि होइन कलाकारले के नयाँ परिवर्तन पाउनेछ?
Thank you.
के घर मात्र उद्देश्य हो र होइन?
होइन,
के भन्न चाहनुहुन्छ आज त्यस्तो एउटा प्रतिबद्धता व्यक्त गरिदिनुहोस् है।
धेरै धेरै होइन होइन, मैले 21 बुँदे प्रतिबद्धता जाहेर गरेकै छु होइन।
हजुर
अरू सबभन्दा पहिला त्यो घरै घर मात्र त पहिला पहिला ओत नभइकन भोट मागिन भनेर मैले पहिले भनेको थिएँ, त्यो भयो। र अब मैले भवन बनाउनु त पर्छ पर्छ, किनभने हाम्रो अग्रज अध्यक्षज्यूहरूले पनि यही चाहेका थिए। र अहिले भर्खर रामकेशर बोगटीजीले पनि एउटा उहाँ हाम्रो धेरै अहिले जुन मैले यो पदाधिकारी साथीहरूलाई फेरि मैले रिपिट गरेको छु र भवन बन्छ बन्छ।
र भवन पछि अरू कार्यक्रमहरू थुप्रै हुन्छ। सबभन्दा एकैचोटि भन्दा पर्दा चलचित्र कलाकर्मीहरूको हक हितको लागि म अगाडि बढ्छु। अब के भनेर अहिलेको अहिले प्लान भन्दा नि हामी सबै अब बहिनी सरिता बहिनी लगायत हाम्रा पूर्वज अध्यक्ष लगायत सल्लाहकार लगायत सबैलाई राखेर मात्रै म अनि त्यसपछि फेरि यस्तै गरेर हामी तपाईँहरूसँग म यो एउटा पत्रकार सम्मेलन गर्छु। Thank you very much सबैलाई।
दाइ, एउटा आग्रह मेरो, नेपाल चलचित्र कलाकार सङ्घ जहिले पनि कलाकारहरूको घर हुनुपर्छ। कलाकार सङ्घभित्र पार्टीको राजनीति हाबी हुनु हुँदैन। म यो पार्टीको, म यो पार्टीको भनेर नगरिदिनु होला, पार्टीको राजनीति हाबी हुन नदिनु होला। म पनि कुनै न कुनै एउटा पार्टीमा आस्था राख्छु, म पनि भोटर हो, म सचेत नागरिक भएको हैसियतले एउटा पार्टीमा आस्था राख्छु म। तर मैले नेपाल चलचित्र कलाकार सङ्घमा पार्टी हाबी हुनुपर्छ कहिले पनि भनिनँ। र पार्टी हाबी भयो भने हामी जस्तै तमाम कलाकारहरू तपाईँहरूलाई ढकढक्याउन, तपाईँहरूलाई सचेत गराउन आउँछौँ। नेपाल चलचित्र कलाकार सङ्घलाई विशुद्ध हामी कलाकारहरूको घर बनाइदिनुहोस्, हाम्रा मुद्दा र मामलाहरू उठाइदिनुहोस्, हाम्रो बारेमा कलाकारका बारेमा बहस गरिदिनुहोस्, हाम्रा मुद्दाका बारेमा राजनीति गराइदिनुहोस्। विनम्र अनुरोध दाइ।
Thank you very much. तपाईँ त बहिनीलाई थाहा छैन कि थाहा छ, थाहा छैन, म अहिले जितेको मेरो सफल, म अहिले जुन सबैले भोट बढी दिएको कारण चाहिँ यही मैले सुरुमै औँला ठडाएको थिएँ कि मेरो चलचित्र कलाकार सङ्घमा पार्टी प्रति आस्था सबैका होलान् आफ्नो, तर चलचित्र कलाकार सङ्घमा राजनीति गर्नु हुँदैन भनेर अगाडि बढ्ने र मैले जहिले पनि औँला ठडाइरहने मान्छे मै हुँ। र आज मैले जति म सफल भएको पनि यही कारणले पनि अझ सबैको छ, चाहे मैले त्यो उहाँको पछाडि के थियो थाहा छैन, त्यो जुन मेरा भोटरहरूको पछाडि के थियो थाहा छैन, मेरा उम्मेदवारको पछाडि के थियो थाहा छैन, स्वतन्त्र रूपमा हामी अगाडि बढेका छौँ। निश्चय पनि मेरो आवाजै त्यही छ कि कलाकार सङ्घमा राजनीति गर्नु हुँदैन भन्ने आवाजै भएर म आज सफल भएको। बहिनीले त्यसमा पिरे गर्नु पर्दैन। Thank you, thank you very much, thank you, thank you, thank you.
Thank you दाइ, thank you, thank you so much, thank you.
Photo लिउँ, photo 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 लिउँ, photo.
यो मैले दिइराखेको दाइ।
ल
बधाई हो, बधाई हो, बधाई हो दाइ। ल ठिक छ। पना काली कहाँ छ? ए पना, ल बधाई छ। ल डर लागेको छ क्या।
सम्पूर्ण यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरू
ओहो दाइ, कस्तो गर्नुभएको, यहाँ खिचिरहेको छ त यार।
धारण गरेर प्रतियोगितालाई जित्नुभयो। सबभन्दा पहिला तपाईँहरूले हामीलाई बधाई दिनुभन्दा पहिला तपाईँहरूप्रति सञ्चारकर्मी मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। हामी सम्पूर्ण चलचित्र आज जसको जित भइरहेछ, रविन्द्र खड्काको पनि होइन, रेजिना उप्रेतीको पनि होइन, पवित्र आचार्यको पनि होइन, वा हाम्रो पन्ना अधिकारीको पनि होइन, हामीले गीता नेपालको पनि होइन, सम्पूर्ण चलचित्र कलाकारहरूको र यो चलचित्र कलाकार सङ्घको जित।
हाम्रो अभियानै थियो रविन्द्र खड्काको जित, नेपाल चलचित्र कलाकार सङ्घ फिल्म इन्डस्ट्रीकै जित।
रविन दाई, रविन दाई, रविन दाई, रविन दाई, जुन चाहिँ तपाईँले
सबैजनालाई सपोर्ट गर्ने मेरो सञ्चारकर्मी, मेरो अग्रज कलाकार सङ्घको तटस्थ समिति अग्रज हाम्रो आदरणीय निर्देशक दा मोहन निरौला दा, सबैजना र हामीलाई माया गर्ने सम्पूर्ण हाम्रो भोटर मेम्बर, उहाँहरूले यदि भोट नदिनु भएको भए सायद म सभाध्यक्ष हुन्न थियो होला। सबैजनाको साथले प्यानल विजयी हुनु भनेको, प्यानललाई एक्सेप्ट गर्नु भनेको सबैले चाहिँ हामीलाई स्वीकारेको हो। प्यानल नै हाम्रो जित भएको छ।
हाम्रो
पहिला पहिला रविन दाईलाई, रविन दाई,
चेतबहादुर सिंह राजा जसले पहिला पनि काम गर्नुभयो र त्यसलाई मूल्याङ्कन गरेर मैले अनुरोध गरेँ, आउनुभयो।
रविन दाई, जुन चाहिँ
हाम्रो यो जितमा, हाम्रो अभियानमा हामीलाई साथ दिने हाम्रो निबद्धमान
फेसबुकको त्यहाँ आउँछु म दाईको।
उहाँको मुख्य भूमिका, सबैजनाको मुख्य भूमिकाले आज हाम्रो जित भएको।
रविन दाई चाहिँ मेरो प्रश्न हो, रविन दाई, जुन चाहिँ तपाईँले प्रतिबद्धता गर्नु भएको छ नि, तपाईँको हरेक फेसबुक वालमा म चाहिँ सर्च गरेको छु, अमर कलाकार रामेश्वर बोगटीको जुन चाहिँ तपाईँले लिनुभएको छ त्यो प्रतिबद्धता अब कसरी लैजानुहुन्छ तपाईँले चाहिँ?
अब हामी पहिला सरसल्लाह गर्छौँ, कसरी लान्छौँ भने नि उहाँले बनाएको योजना सम्पूर्ण कलाकर्मीहरूको लागि बनाएको हो।
हाम्रो विशेष हाम्रो अभियान जिताउन धेरै धेरै हामीलाई सपोर्ट गरेर साथ दिएर यहाँसम्म हामीलाई पुर्याउने।
रविन दाइ, चेतराजसँग मेरो प्रश्न, चेत प्रश्न, चेत सर, तपाईँ सचिव हुँदाखेरि जुन चाहिँ तपाईँले चाहिँ मिडिया मार्फत चाहिँ तपाईँले भन्नुभएको थियो, तपाईँले त पुरा गर्नुभएको छ, अहिले महासचिव हुनुभएको छ, तपाईँलाई बधाई छ। जुन बेला सचिव हुँदा तपाईँले यही ठाउँमा हुँदाखेरि तपाईँले चाहिँ प्रतिबद्धता जनाउनु भएको थियो, जुन चाहिँ तपाईँले उद्घोष गर्नुभएको थियो त्यो पुरा भएको छ?
सबैभन्दा पहिले त सबैभन्दा बढी धन्यवाद मलाई योगदान गर्नुहुने र मेरो टिमलाई अत्यधिक रूपले विजयी गराउनु हुने सबैभन्दा बढी मेरो भगवान भनेको मेरो मतदाता हुन् र सम्पूर्ण चलचित्रकर्मी र चलचित्र पत्रकार साथीहरू एउटा समन्वय भएर जानेछौँ। हामी धैर्य धारण गरेर जानेछौँ। एकदम हामी यसलाई एउटा पर्वको रूपमा लिएर जानेछौँ। जस्तो सचिव हुँदाखेरि तत्कालीन अध्यक्षज्यू रामकिशोर बोगटीज्यूले एउटा उहाँले ल्याएका सपनाहरू थिए, ती सपनाहरू केही पर्सेन्ट सफल पनि भएका छन् र केही अलिकति अधुरा पनि छन्, किनकि उहाँ बिचैमा दिवंगत भयो र उहाँलाई कदर गर्दै, उहाँको आत्मालाई सम्मान गर्दै उहाँले ल्याएका नीतिहरूलाई हामीले समर्थन गरेका थियौँ। ती समर्थन अनुरूप बाँकी रहेका छन् भने तिनलाई हामी पुरा गर्नेछौँ। सचिवमा हुँदा गर्न नसकेका कार्यहरूलाई हामी महासचिव हुँदा मैले पुरा गर्नको लागि पुरा टिम र अध्यक्षज्यूसँग, उपाध्यक्षज्यूहरूसँग सबैसँग मिलेर जानेछु। यही हाम्रो प्रतिबद्धता हो।